त्यो अहिले खोल्न लागेको उद्योगहरू, खोलिसकेको उद्योगहरूले चाहिँ अपडेटेड खालको कामहरू गर्दैन भनेर भन्नु चाहिँ कस्तो कुरा हो भने, त्यो कोमामा गएको बिरामी निको भएर माड खाँदै गरेको बिरामीलाई सिक्स प्याक बना, तुरुन्त मसलहरू बना, छिटो छिटो जिम जा, कुदिहाल भने जस्तो कुराहरू हो। होइन भनेदेखि टाइम लाग्छ नि त त्यो केही कुराको नि बनिन सप्रिन, होइन। अनि गगन थापाले के भन्दै रहेछन् भने उता हामीलाई नराम्रो बनाउनका लागि, हामीले बेचेको जस्तो बनाउनका लागि यिनीहरूले यो उद्योगहरू खोले भने त्यस्तो नराम्रो बनाइरहनु पर्दैन। अलरेडी जनतालाई थाहा भइसकेको छ तिमीहरूले नै बेचेको हो भनेर, पहिलो कुरो। अनि उता राप्रपाका लिङ्गदेनले के भनेछन् भने अहिलेको जमानामा यति पुरानो मेसिनहरू खोलेर हुन्छ। यो मैले लगाएको कपडा सायद चाइनाबाट आएको होला। यो पुरानै मेसिन त पुरानै हुन्छ, अपडेट गर्ने हो त्यसलाई। मेसिन त पुरानै हुन्छ, कम्पनी पुरानै हुन्छ, 150-200 वर्ष पुरानो कम्पनीहरूले बनाएका हुन्छन्। मैले चढेको गाडी पनि उहाँ कहाँ कोरियातिर जापानतिरबाट आएको हुनसक्छ, अमेरिकामै बसे पनि। सो यो कम्पनी पुरानो भन्ने कुरा चाहिँ वाहियात कुरा हो क्या, जति पुरानो त्यति राम्रो, तर त्यसलाई अपडेट गर्दै लानु चाहिँ पर्ला। तर भर्खर कोमाबाट जागेको पेसेन्टले चाहिँ सिक्स प्याक बनाउनु चाहिँ सक्दैन, अब मूर्ख भएर पनि काम छैन।